तपाईँहरू केलाई अपाङ्गता मान्नुहुन्छ? मलाई लाग्छ तपाईँहरू जसले सुन्न सक्दैन त्यो अपाङ्गता मान्नुहुन्छ, जसले चाहिँ आफै हिँड्न सक्दैन त्यसलाई अपाङ्गता मान्नुहुन्छ। तर हामी अपाङ्गता सुन्न नसक्नु, बोल्न नसक्नु, हिँड्न नसक्नुलाई मान्दैनौँ। अपाङ्गता त त्यस्तो परिस्थिति हो जो वातावरणद्वारा सृजित प्रतिकूल परिस्थिति हुनुहुन्छ, जसमा वातावरणले गर्दा कुनै पनि व्यक्तिले गर्न सक्ने कार्यहरूमा अवरोध सिर्जना गरिदिन्छ, त्यसलाई नै हामी अपाङ्गता मान्दछौँ। यदि कुनै पनि कार्य गर्न नसक्नु वा कुनै पनि अङ्ग नहुनुलाई अपाङ्गता मानिन्थ्यो भने स्टेफेन हकिङ विश्वमा कसरी फेमस भए? त्यस्तै नेपालकै कुरा गर्ने हो भने झमक घिमिरे आफ्नो अपाङ्गताका बावजुद पनि उनले कसरी मदन पुरस्कार प्राप्त गर्न सकिन्? यस्ता हजारौँ उदाहरणहरू छन् जो व्यक्तिहरूले आफ्ना अङ्गहरू नभए तापनि संसारमा आफ्नो नाम र कृतिलाई फैलाउन सकेका छन्। यदि हामी सभ्य र समुन्नत समाज देख्न चाहन्छौँ भने हरेक ठाउँमा अपाङ्गता मैत्री संरचनाहरूको निर्माण गर्नुपर्दछ। सरकार, व्यक्ति र समाजका अगुवा सम्पूर्ण व्यक्तिहरूले सभ्य समाज निर्माण हुनका निमित्त आवश्यक पर्ने पहुँचयुक्ततालाई ध्यान दिनुपर्दछ। यस्तो हुन सकेको खण्डमा एउटा दृष्टिविहीन भएको व्यक्तिले कम्प्युटर पाउने हो भने उसले आफ्ना सम्पूर्ण कार्यहरू आफै गर्न सक्छ। त्यति मात्र होइन, व्हिलचेयर भएको व्यक्तिले ऊ अनुकूलको वातावरण पाउने हो भने उसले सहजैसँग आफ्नो यात्रा तय गर्न सक्छ। यसर्थ अपाङ्गता असक्षमता होइन, तर यो वातावरणद्वारा सृजित प्रतिकूल परिस्थिति मात्र हो। यसर्थ काउन्ट मी अभियानको मुख्य लक्ष्य नै समावेशी समाज निर्माण गर्नु र पहुँचयुक्ततालाई ध्यान दिनु रहेको छ। यसर्थ तपाईँहरू सम्पूर्ण व्यक्तिको समावेशी समाज निर्माण गर्नका निमित्त पहुँचयुक्त भौतिक संरचना निर्माणका लागि साथ हुनेछ भन्ने पूर्ण विश्वास गर्दछु।